चीन र भारतबीच पछिल्लो समय पनि दिन प्रतिदिन लद्दाखमा युद्धको संकेत सुरु भयो। चीनले पनि आफ्ना हजारौं सैनिक लद्दाख क्षेत्रमा तैनात गर्यो। भारतीय पक्षले भने अझै पनि अर्काको हात हतियार सहितको कारबाही गर्न लागेको चिनिया पक्षको भनाइ। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, नयाँ दिल्ली चीनसँग सीमा तनावबीच भारतले रणनीतिको अग्रता लिएको दावी गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार आजतकले भारतीय उच्च सरकारी अधिकारीको हवाला दिँदै 6वटा पहाडमा भारतीय सेनाले कब्जा गरेको समेत जनाएको छ। पछिल्लो 20 दिनमा भारतीय सेनाले 6वटा ठाउँ कब्जा गरेको भारतीय पक्षको भनाइ छ। मगर हिल, गुरुङ हिल, रेजाङला, रचनाला र मोजपारी र फिङ्गार 4 डेज लाइनमा गरेको र सबैभन्दा अलग पहाडको चुचुरोमा कब्जा गरेको आजतकले जनाएको छ। यी पहाडमा सेनाले कब्जा गर्नु भारतको रणनीति र अग्रता रहेको समेत बताइएको छ। गत मे महिनादेखि सीमा बलमा अत्यन्त मात्रामा आफ्ना फौजहरू तैनात गरेको पनि भारतीय पक्षले चेतावनी दिँदै आएको छ। गएको मे महिनादेखि सीमा क्षेत्रमा भारत र चीन बीचको सेना तनाव भइरहेको छ। जुन 15मा चिनिया सेना र भारतीय सेनाबीच भएको झडपमा 20 जना भारतीय सेना जवानको मृत्यु भएको थियो भने चीनतर्फ केही सैनिक पनि नमारिएको चिनिया पक्षको भनाइ छ। हालै सीमा क्षेत्रमा गोली समेत चलेको थियो। 45 वर्षपछि सीमा क्षेत्रमा गोली चलेको हो। सीमा क्षेत्रमा तनाव चलिरहेको बेला दुई देशको राजनीतिक तहमा वार्ता पनि भएको छ। दुई देशका विदेश मन्त्रीहरूबीच रुसको मास्कोमा वार्ता भइरहेको बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले चीन र भारतबीच पछिल्लो समय सीमा विवादको बारेमा केही विषयवस्तु उठान गरिरहेको छु। भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भने म पूर्ण विश्वस्त समेत रहेको छु। चीन र भारतबीच पछिल्लो समय लद्दाख क्षेत्रमा भारतीय पक्षका दिन प्रतिदिन मानिसहरू र फौजहरू मारिँदै गएपछि चीन आफ्नो स्थानबाट बलियो बनेको हो। चीनले आणविक हात हतियार समेत प्रदर्शन गर्दै आएपछि भारतलाई युद्धका लागि तयारी गर्न हम्मे हम्मे परेको हो। भारत भने अर्काको देशमा आत्मनिर्भर गरिरहेको देश हो। आणविक हात हतियार रुसबाट मगाउने हुँदा चीनले भने आफै उत्पादन गर्न सक्छ। चिनिया पक्षले जस्तोसुकै हात हतियार र आणविक बमहरू पनि आफै उत्पादन गर्न सक्ने भएकाले भारतलाई भने अहिले चीनसँग सामना गर्न हम्मे हम्मे परेको हो। भारतले भने पछिल्लो समय लद्दाख क्षेत्रमा आफ्ना 20-21 जना सैनिकहरू गुमाइसकेको छ भने चिनिया पक्षको अहिलेसम्म कुनै पनि क्षति नभएको चिनिया पक्षको आरोप छ। चिनिया पक्षले आफ्नो हात हतियार तैनात गर्नुभन्दा अगाडि नै आफूले स्वतन्त्र र बलियो बनाएर आफू युद्धका लागि हुमिएको पनि बताइरहेका छन्। चीनले आफ्नो क्षेत्रबाट जस्तोसुकै कदम चाल्नु परे पनि भारतलाई जस्तोसुकै परिस्थितिमा पनि हराएर छाड्ने चिनिया पक्षको भनाइ छ। चीनले पछिल्लो समय लद्दाख क्षेत्र मात्र नभई चीनको गलवान घाँटी नाका हुँदै पनि नेपालको जस्तोसुकै अवस्थामा पनि नेपाललाई साथ र सपोर्ट गर्ने र भारतले नेपालप्रति देखाइरहेको नकारात्मक दृष्टिकोणलाई अब अन्त्य गरेर छाड्ने चिनिया पक्षको भनाइ छ। असल छिमेकी राष्ट्र हुनुमा चीनले नेपालसँग सहानुभूति समेत देखाएको छ। चीनले नेपालसँग देखाएको सहानुभूति नेपालका लागि कतिको पक्ष हुनेछ भन्ने विषयमा अझै पनि थप विवरण आउन बाँकी छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि हृदयदेखि धन्यवाद।